नमस्कार आदरणीय दर्शकवृन्द, हामी ट्राफिक चेक जाँच अन्तर्गत आज पोखराको प्रस्याङमा छौँ। आज हामी यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गर्दै प्रहरी सहायक निरीक्षक राजाराम पौडेलसँग रहेर हामी यहाँ के कसरी ट्राफिक चेक जाँच गर्नुहुन्छ, के कस्ता कमजोरीहरू देखिन्छन् र उहाँहरूले कसरी सम्झाउनुहुन्छ हामी यो देखाउनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर, म असै राजाराम पौडेल। नमस्ते हजुर।
आज हामी के के चेक जाँच गर्छौँ बताइदिनुहोस् न।
आज हामी चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ सम्झाइ बुझाइदेखि लिएर कोही सिटबेल्ट नलगाएका, बिना हेलमेट चाहिँ चलाउने, तीव्र गतिमा चलाउने, यो क्रसिङको टाइममा चाहिँ बढी म्याक्सिमम दुर्घटना हुन्छ कि यो ठाउँमा चाहिँ अलिक स्लो ड्राइभ गरिदिनु होला, जहाँ जेब्रा क्रस छ त्यो ठाउँमा स्लो ड्राइभ गरिदिनु होला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने कुराहरू सम्झाइ बुझाइ गर्दै तपाईँहरू सहकार्य गरेर काम गर्छु सर।
हुन्छ, सुरु गरौँ।
हस् सर। मोटरसाइकलमा यसरी बोक्दाखेरि अर्को पक्षलाई के हुन्छ, क्षति हुनसक्छ, दुर्घटना पर्न सकिन्छ, हामी पनि दुर्घटना पर्छौँ, अर्को पनि दुर्घटना पर्छ कि। अनि यो क्लिप पनि लगाइदिनुहोस्, हेर्नुहोस् त, यो क्लिप पनि लगाएर हेरिदिनुहोस् है सर, यो क्लिप लगाउनुहोस्। यो चाहिँ अर्कोमा हालौँ सर, यसले हेर्नुहोस् त उहाँलाई कति क्षति पुऱ्याउँछ, कति डिस्टेन्स लियो होइन र, यो दुर्घटना पर्न सक्छौँ।
होइन सर, म एकदमै
ए अलिकति साइड लगाउनु छ, तर यो चाहिँ भएन है सर, यो अर्कोमा अर्को सवारी साधनमा हाल्नु पऱ्यो यसलाई, होइन दुर्घटना हुनसक्छ, तपाईँलाई क्षति हुन्छ, अर्को सवारी साधनमा ठोकिन सक्छ यस्ता चिजवस्तुहरूले, हो कि नै त?
होइन, यो त्यही च्याप्न पनि आफ्नै साइड च्यापेको सर, त्यही भएर। होइन सर, एकदमै च्यापिरहेको हो, त्यसरी नै बाँधेर।
कति खतराको वस्तुहरू छ। ल यसलाई निकाल्नुहोस् त सर, यसलाई निकाल्नुहोस्, निकालेर अर्को कहाँ पठाउने हो बरु भन्नुहोस् त, अर्को गाडीमा हामी हालिदिन्छौँ,
होइन सर, म बिरुवा रोप्न जान लागेको, म आफै पनि एक्टिभिस्ट हो।
यसलाई अर्को गाडीमा हाल्नुहोस्, नभए पछाडि बाँध्नुहोस्, पछाडि तपाईँको डकुमेन्टहरू पनि ल्याउनुहोस् त, हेरौँ। सामान्य हाम्रो लापरवाहीले ठुलो दुर्घटना हुनसक्छ कि तपाईँले दुर्घटना, तपाईँको घर परिवार छ छैन र हजुर, हाम्रो कति क्षति हुन्छ, एउटा मानवीय क्षति हुन्छ, आर्थिक क्षति हुन्छ, धेरै कुराहरू समस्या आउँछ नि, आउँदैन र?
छ सर। होइन सर, एकदमै होइन, एकदमै मैले यो साइड च्याप्नुको कारण चाहिँ त्यही हो।
सामान्य कुरा लापरवाही नगरिदिउँ है सर। ल बिलुक ल्याउनुहोस् त, बिलुक पनि बरु यसलाई त्यस समय पछाडि बाँध्नुहोस्, नभए अर्को कहाँ पठाउने हो भन्नुहोस्, अर्को सवारी साधन हामी हालिदिन्छौँ यसलाई।
त्यो मेरो स्पिड पनि हेर्दा होइन सर, म उता के अरे हिन्जा खानेपानी मुहान जान लाग्यो।
तपाईँलाई कहाँ पठाउनु पऱ्यो? ल कुनै गाडी आयो भने गाडीको पछाडि हालिदिन्छ, त्यसको नम्बर त तपाईँ टिप्नुहोस्, उहाँलाई नजिकको प्रहरीमा उहाँहरूले चाहिँ झारिदिनुहुन्छ, त्यसबाट तपाईँलाई सुरक्षा हुनसक्छ कि है सर। यो पनि रिन्यू गर्नु होला है, रिन्यू गर्नुपर्ने अवस्था रिन्यू गर्नु होला। यसको तपाईँलाई कारवाही हुन्छ त कारवाही गरेँ छैन मैले सम्झाएको छु, तपाईँको जिन्दगीको लागि है यो, हो कि होइन भन्नुहोस् त?
हुन्छ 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 सर, हुन्छ हुन्छ।
ट्राफिक नियमले आफ्नो जिन्दगी बचाउँछ सर, है सर। ल यो सामान निकाल्नुहोस् त, अर्कोमा हाल्नुहोस्, यो खतराको सामान नहाल्नु होला। सामान्य चिजले हामी दुर्घटना पर्न सक्छौँ कि हजुर, हो कि होइन भन्नुहोस् त? सामान्य लाइसेन्स भएकोले चलाउनु पऱ्यो कि लाइसेन्स नभएकोलाई चलाउनु दिनु भएन, यसो दुर्घटना भयो भने ठुलो समस्या आउँछ, हो कि होइन भन्नुहोस् त? लाइसेन्स भएको मान्छे पछाडि बस्ने, लाइसेन्स नभएको मान्छेले अगाडि राख्दाखेरि समस्या आउँदैन, उहाँलाई कारवाही, तपाईँलाई पनि कारवाही हुन्छ यो विषयमा, यो तपाईँको पनि लापरवाही अलिकति, यस्तो ठाउँमा सिकाउने ठाउँमा त यो, हो कि होइन भन्नुहोस् त? लाइसेन्स भएको मान्छेले ड्राइभ गर्ने, दुईजना हेलमेट लगाउनु कति राम्रो छ, लाइसेन्स भएको मान्छेले ड्राइभ गर्ने, लाइसेन्स मान्छे पछाडि बस्ने हो कि? तपाईँले सिकाउनु पऱ्यो, फिल्डमा चौरमा सिकाउने यस्ता कुराहरू, यो हाइवेमा सिकाउने होइन नि सर, हो कि होइन भन्नुहोस् त? दुर्घटना भयो उहाँलाई के हुन्छ, कति समस्या आउँछ, तपाईँलाई कारवाही हुन्छ फेरि यो विषयमा। अब आइन्छ दिन्छु दिनुहुन्न, हाइवेमा नदिनु सर है, तपाईँले ड्राइभ गर्नुहोस्, बाबु पछाडि बस्ने, सो मोटरसाइकल चलाउनुपर्छ, सिक्नुपर्छ, तर फिल्डमा चौरमा सिकेर लाइसेन्स प्राप्त गरिसकेपछि मात्र हामी केमा हाइवेमा आउने हो, ठिक छ यसमा?
अब दिँदैन सर, दिँदैन दिँदैन। हजुर, दिँदैन दिँदैन।
अब दिन्छु दिनुहुन्न यो विषयमा तपाईँलाई पनि कारवाही, चलाउन दिएको मान्छेलाई पनि कारवाही हुन्छ फेरि, चलाउनु त कारवाही भयो भयो, चलाउन दिनलाई पनि कारवाही हुन्छ है, नदिनु है, ठिक छ यसमा?
अब म दिँदैन सर।
ल अनि तपाईँ जतिको यतिको एजुकेटेड मान्छेले बाबुले दिनु भएन है सर, दुर्घटनामा ठुलो पीडा हुन्छ, एउटा आर्थिक क्षति हुन्छ, मानसिक क्षति हुन्छ, हुन्छ हुन्न भन्नुहोस् त?
निकालेर त्यहाँ ल्याइदिनु उसमा। हजुर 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 हजुर।
लाइसेन्स प्राप्त नगरेर चलाउँदाखेरि ज्यान भवितव्य के हुन्छ अर्को? यस्तो कुरा धेरै ख्याल गर्नु होला, नदिनु है सर। पेपर दिजिए त, पेपर दिजिए त, पेपर भन्छ पेपर दिजिए।
बंसार पेपर सर।
कहाँ से आ रहे आप लोग, कहाँ से आ रहे हैं?
हाँ सर, पोखरा होटल से।
पेपर दिजिए त, भन्सार पेपर दिजिए न, भन्सार पेपर।
बंसार पेपर सर, कल गाड़ी टचिंग हो गया था, पेपर जमा है कंट्रोल रूम ये पोखरा वाले में।
हाँ कहाँ जम्मा है पेपर? ऊ है थोड़ा थोड़ा सा पेपर आपका डीएल है, डीएल पेपर है ना,
बंसार जमा है सर। हाँ, जो बात कराता है
डीएल दीजिए थोड़ा साइड लगाए सर। कौन जग्गा में
पोखरा में, वहाँ पे हुआ था। नंबर है सर,
इन्डियन गाडीको एक्सिडेन्ट भएर भन्सार पेपर त्यहाँ राखेको हो, पर्स्याङ ट्राफिकबाट हो, जैनपुर भन्नु साहब राखे है। हजुर हजुर, जे होस् डकुमेन्ट हामीसँग छ, त्यहाँ डकुमेन्ट चाहिँ छ होइन हामीसँग। ए डकुमेन्ट भएपछि एउटा सानो चिट दिएर पठाइदिनुपर्छ है, डकुमेन्ट त्यहाँ राखेपछि सानो एउटा चिट दिएर पठाउनुपर्छ है हामीले। त्योभन्दा पनि चिट दिएर पठाउनु उहाँहरूलाई सहिलो हुन्छ। हुन्छ ल ल ल साहब, ल thank you sir. है थोड़ा स्पीड कम से चलना है, आप बाहर का लोग एक्सीडेंट कितना दिक्कत होता है कि नहीं बोलिए तो? थोड़ा स्पीड कम से आराम से चलना है,
होता है सर। अभी 30,000 रुपये सर मैं भरपाई किया है, जिसका गाड़ी का हुआ है।
थोड़ा स्पीड कम से चलना है, ट्रैफिक रूल चाहिँ फलो करो आप लोग, आपका हेलो हो जाएगा।
ठीक है, ठीक है सर।
आपका कोई प्रॉब्लम है
प्रॉब्लम सर यही है कि मैं आपको मैं आपको दिखाता हूँ।
इस जगह में है तो बोलिए। अच्छा अच्छा, स्याङ्जामा होइन, स्याङ्जामा हो रहा है।
कुछ नहीं। हाँ हाँ सर, उधर इसका 30,000 रुपये हमको देना पड़ रहा है।
एकछिन,
फोर व्हीलर वाले ने, फोर व्हीलर वाले का गलती है, मेरा गलती कोई कुछ नहीं।
उसका गलती पीछे जगह की।
लेकिन सर 30,000 रुपये हमने अपने घर से भरा है सर।
थोड़ा स्पीड कम से चलना है, नेपाल का रास्ता छोटा रास्ता है ना, आराम से चलना है, थोड़ा स्पीड कम से चलना है ना, ठीक है।
मैं स्पीड है एकदम आराम से चला सर। ठीक है सर, वो भी वो हाँ सर।
बिंदावासिन जाना है ना आप लोग, यहाँ से इधर से जाइए, थोड़ा मंदिर में जाइए, आराम से आइए।
हाँ sir, वो जैसे क्या बोल रहे हैं, वो बंसार पेपर के लिए भी जाना पड़ेगा वहाँ पे, थाने पे जाना पड़ेगा, पुलिस चौकी के पास।
Thank you sir, जाना पड़ेगा, हाँ जानु पड़ेगा, ठीक है सर।
ठीक है sir, thank you sir.
नमस्ते गुरु, कहाँबाट आउनुभयो, जाने कहाँ?
लामाचौर, लामाचौरै जाने हो, यहाँ जिरो गएर आएको।
अनि सुन्नुहोस् त, यस्तो चाहिँ खतरापूर्ण सामान बोकेर हिँड्नुभयो हो कि ढुवानी गर्नुभयो हो कि भन्नुहोस् त। यसको पछाडि आउनुहोस् त, पछाडि आउनुहोस् तपाईँ, पछाडि जाउँ त।
ए नम्बर त लेखेको थियो, एक्लैले रड नमिलेर ढालामा लेख,
ल हेर्नुहोस् त, बाँधेर अर्को चिजवस्तुलाई ठग्नु नहुने तरिकाले राख्नु पऱ्यो नि गुरु, परेन? अनि खतराका सङ्केतहरू झुन्डाउनु पऱ्यो, यसमा रातो कपडाहरू टाङ्नु पऱ्यो। सवारी साधनमा खै नम्बर, खै नम्बर हेर्नुहोस् त,
यहाँ लेखेको थियो, यहाँको खोलेर आएर हो क्या।
तल तल हेर्नु, नम्बर खै नम्बर बुझिन्छ? तपाईँको चिजवस्तु यसलाई कसैले ठक्कर दिने के हेर्नुहुन्छ तपाईँले सुरुमा? त्यो नम्बर हेर्ने होइन? तपाईँले हान्नु नम्बर कसैले नम्बर थाहा हुन्छ? बनाउनु चाहिँ बनाउनु, तपाईँले सुधार गर्नु चाहिँ गर्नु।
गर्नु
हाइवेमा लिएर हिँड्दाखेरि के गर्नु पऱ्यो? नम्बर प्रष्ट हुनु पऱ्यो, ट्राफिक नियम पालना गर्नु पऱ्यो। यसमा चाहिँ कुनै बोराहरू हालेर रातो कपडाले बाँधेर अनि लिएर हिँड्नु पऱ्यो गुरु है। हुन्छ हुने नेक्स्ट टाइम यस्तो हजुर बनाउनु पऱ्यो कि गुरु, साउलाई भन्नु पऱ्यो तपाईँहरूले।
हुन्न हुन्न, अब बनाऊ।
अनि ढुवानी यो चाहिँ लोड गर्ने बित्तिकै यस्तो चिजवस्तुलाई बाँधेर यहाँ कपडाहरू टाँगेर बोराहरूले बाँधेर हिँड्नु पऱ्यो कि, यस्तो चिजवस्तु पालना गर्नु पऱ्यो है। ल ठिक छ, तपाईँलाई कारवाही हुन्छ है गुरु यस्तो कुराहरूमा।
नम्बर त लेखेको थियो सर यसमा, यो खोलिदिएर हो क्या।
नम्बर लेख्नु पऱ्यो, पछाडि हेर्नु खै तल नम्बर छ, ल हेर्नु त, नम्बर बुझिन्छ?
अब यसमा लेखिदिन्छु,
बुझ्नुहुन्छ दाजु तपाईँले यस्तो नम्बर? ल हेर्नुहोस् त, बुझ्नुहुन्छ त? यो तपाईँको पनि कर्तव्य होइन, यो हामीले मात्रै हाम्रो मात्रै दायित्व हो र तपाईँको पनि दायित्व हो नि त गुरु, चालक भइसकेपछि होइन।
अब लेख्छु नारायण थापा।
कसको साउजीको हो? साउजीलाई फोन गरेर भन्नुहोस् त, यस्तो यस्तो समस्या यो सुधार गरिहाल्नु पऱ्यो भन्नुहोस् त साउजी। त्यो हजुर, हाम्रो यो ट्र्याक्टर चाहिँ ग 1 त 5451 हाम्रो ट्र्याक्टर हो। सुन्नुहोस् त, म ट्राफिक असाब बोलेको, हाम्रो यो ट्र्याक्टरमा अलिकति ट्राफिक नियम पालन गरेर हिँडिदिनु पऱ्यो। नम्बर पनि, नम्बर प्लेट पनि छैन। यो खतराका सामानहरू तपाईँले यो चाहिँ रडहरू बोकेर हिँड्नुभएको छ, यसमा पछाडि चाहिँ रातो कपडाहरू टाँग्ने, बोराहरू बाँध्ने होइन हजुर भन्नुहोस् त, यी कुरो त पालना गरिदिनु पऱ्यो नि त हजुरले। खै त पालना देखियो नि त हामीले त, तपाईँलाई फोनै गरेर भन्नुपर्ने भयो हजुर। हो, बोरा बाँध्ने, रातो कपडा झुन्डाउने, गाडीमा नम्बर प्लेट लेख्ने, यी कुराहरू पालना गरिदिनु पऱ्यो कि हजुरले। एकदम एकदम यो हुनै पऱ्यो। बाटोमा सडकमा निक्लेपछि ट्राफिकमा पालना गर्नु पऱ्यो, गाडीमा नम्बर प्लेट हुनु पऱ्यो। यी खतराका चिजवस्तुहरू हामीले हाल्यौँ भने यसमा बोराहरू बाँधेर खतरा चाहिँ रातो कपडा झुन्डाउनु पऱ्यो है सर। अब पिकआउट टाइम चाहिँ क्रसिङको ठाउँ छ है, स्लो ड्राइभ गरेर बिस्तारै हिँडिदिनु होला है। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, दुर्घटनाबाट कोही पनि हामी नपरौँ है सर। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट हजुर जोग्यौँ, हामी जोग्यौँ, समाज जोगाउनु पऱ्यो है सर। यस्तो कतै दुर्घटना भएको देख्नु हाल्नुभयो भने प्रहरीलाई खबर गरिदिनु। प्रहरीको नम्बर थाहा छ कति हो? 100 103 नम्बर है। यसमा फोन गरिदिनु, पैसा लाग्दैन नागरिक। ल thank you sir है। हस्, हजुरको डकुमेन्टहरू ल्याउनुहोस् त, डकुमेन्ट ल्याउनुहोस् त हजुरको। अनि सुन्नुहोस् त, पहिला यता स्टार्ट बन्द भयो, तल झर्नुहोस् त, ओट हाल्नु है, ओट छ गाडीमा।
होइन हेर्नु
तपाईँले मेसिन बोकेर हिँड्नुभएको छ, तपाईँले पछाडिको चिजवस्तु देख्नुहुन्छ देख्नुहुन्न नि?
हजुर
यहाँ हेर्नुहोस् त, लुकिङ ग्लासबाट पनि देखिँदैन, लुकिङ ग्लासबाट पनि देखिँदैन त।
देखिन्छ देखिन्छ, 4 मिनट अगाडि सबै देखिन्छ।
पछाडि आउनुहोस् त।
हजुर
यस्ता चिजवस्तुहरू लिएर हिँड्दाखेरि तपाईँले सकेसम्म यसमा चाहिँ रिफ्लेक्टर के पछाडि टल्किने चिजवस्तुहरू टाँगिदिनु पऱ्यो। यहाँ नम्बर छैन हो कि न, टल्किने चिजवस्तु टाँगिदिनु। यस्तो धारिलो चिजवस्तुहरू छ, यसलाई बोरा हालेर बाँधेर रातो कपडा चाहिँ के टाँगिदिनु पऱ्यो कि पछाडिको वस्तु, ओहो यो खतराको चिजवस्तु, म अलिकति डिस्टेन्समै बस्नुपर्छ नि, उसले बुझोस् कि। यो तपाईँले कारण गर्नु पऱ्यो नि। यसमा रिफ्लेक्टर टाँगिदिनु पऱ्यो, रातो चिजवस्तु रातिमा देखिने टल्किने चिजहरू यसमा बोराले बाँध्नु पऱ्यो। अनि यहाँ चाहिँ के गर्नु पऱ्यो, रातो कपडा टाँग्नु पऱ्यो कि पछाडिको चिज सवारी साधनले ओहो यो खतराको चिजवस्तु चाहिँ म अलिकति डिस्टेन्समै बस्नुपर्छ है भनेको उसले बुझोस् कि। पालना गर्नु पऱ्यो नि कुरो परेन र? अनि कसले पालना गरिदिन्छ ती कुराहरू भन्नु त?
गर्नु पनि मैले हो अरे होइन,
अनि खै त पालना गरेको?
अब गर्छु मैले, होइन
तपाईँलाई जरिवाना काटेर मात्रै पालना हुने हो र? यी हामीले पालना यस्ता सामान्य कुराले दुर्घटना हुन्छ, ठुलो क्षति आउँछ कि। यसमा कुनै वस्तु आएर ठोकियो भने, मोटरसाइकल ठोकियो, गाडी ठोकियो, कति क्षति हुन्छ त भन्नुहोस् त। यस्तो धारिलो वस्तुहरू छ छैन? यो पालन गर्नु पर्ने हामीले? खै त पालना गरे?
गरिन्छ अब गर्ने अब
रातो कपडा अहिले रातो कपडा खोजेर ल्याएर यहाँ बाँधेर रातो कपडा बोरा छ, बोरा हाल्नुहोस् यहाँ।
होइन, यही अगाडि अलिकति अगाडि राख्ने भयो।
अगाडि दुर्घटना भन्ने कुरो यहाँ उहाँ भन्ने कुरो हुँदैन, नजिकै डिस्टेन्समा दुर्घटना हुनसक्छ कि। यो अहिले भर्खर कार्यान्वयन गर्नुहोस् अनि बल्ल गाडी जान्छ है।
एउटा बोरा खोल्नुहोस्, बोरा खाली छ, बोरा खोजेर बोरा हाल्नुहोस्, रातो कपडा टाङ्नुहोस्।
रातो कपडा कहाँदेखि ल्याउने होला? यो बोरा हाल्यो हुन्छ?
हुन्छ, त्यो बोरा पनि हाल्नुहोस्। अनि रातो कपडा चाहिँ यहाँ टाङ्नु पऱ्यो। सामान्य कुराहरू तपाईँले पालना गरिदिनु पऱ्यो कि गुरु। यस्ता कुराहरू गाडीमा सुधार्नु पर्ने कुराहरू धेरै चिजवस्तु रहेछ। हेर्नुहोस् त, नम्बर खै गाडीमा, ल हेर्नुहोस् त, उहाँ हजुर आउनु सर, हजुरले नम्बर चिन्नुहुन्छ त? कति नम्बर हो चिनिन्छ त?
त्यो नम्बर चिनिन्न।
ल हेर्नुहोस् त, अगाडि भएर हुँदैन, पछाडि पनि नम्बर हुनु पऱ्यो, सबैले देखिने नम्बर हुनु पऱ्यो।
अगाडि छ नम्बर त।
यो ब्याकलाइट छैन, यो बनाउनु पऱ्यो। रातिमा तपाईँको ब्रेक हानेको पछाडिको सवारसँग थाहा हुनु पऱ्यो कि।
ब्याकलाइट छ, यो फुटेछ मात्रै, ब्याकलाइट छ,
हेर्नुहोस्, फुटेर केही पनि छैन, बनाउनु पऱ्यो है। अगाडि छ कि छैन नम्बर?
छ अगाडि छ।
अगाडि पनि नम्बर यहाँ चाहिँ छ, यहाँ छैन, नम्बर बनाउनु पऱ्यो। खै डकुमेन्ट ल्याउनु त, डकुमेन्ट हेरौँ त, एकपल्ट चेक गरौँ तपाईँको। कुरो सामान्य कुराले ठुलो दुर्घटना हुन्छ कि, दुर्घटनामा क्षति कति हुन्छ मान्छेको। के नाम तपाईँको?
कृष्ण चौधरी।
कृष्ण चौधरी। उच्च तपाईँको नागरिकता छ?
नाइट त छैन,
नागरिक एपमा डाउनलोड गर्नुहोस्। यो नागरिक एपमा डाउनलोड गरेपछि तपाईँलाई हुन्छ। तपाईँ नागरिक एप भन्ने हुन्छ कि, नागरिक एपमा डाउनलोड गर्नुहोस्।
नाइट त तपाईँलाई यो
यो बोकेर हिँड्नु पनि पर्दैन। यस्तो भएन भने यसमा चाहिँ के भन्नु, नागरिकताको फोटोकपी बोकेर हिँड्नु पऱ्यो। यसमा त जसको लाइसेन्स भनिदिनु भयो, यो त बुझिन्छ। यसमा तपाईँको भनेको कृष्ण चौधरी हो कि होइन?
ना कृष्ण चौधरी नाम।
यसमा तपाईँ के चाहिँ नागरिकताको फोटोकपी पछाडि राख्नु पऱ्यो, तपाईँको पनि प्रुफ हुन्छ। यसले कुनै आइडेन्टिटी कार्ड हुनु पऱ्यो कि चाहिँ भोटिङ कार्ड भयो भने हुन्छ। त धेरै कुराहरू सुधार्नु पर्ने छ तपाईँ गाडीमा। के के सुधार्नु पर्ने ल भन्नुहोस् त।
पछाडि नम्बर प्लेट हाल्नु पऱ्यो, ब्रेक लाइट हाल्नु पऱ्यो, अनि त्यो उसहरू बुझ्छन् हुन्छ।
त्यो खतराको चिजवस्तुमा चाहिँ रातो कपडा टाङ्नु पऱ्यो।
अन्त मैले त स्टिकर पनि ल्याउनु भन्छु, स्टिकर पनि टाँस्न भन्नुलाई उसहरू
सबै कुरा सुधार्नु परेको, धेरै कुराहरू सुधार्नु पर्ने छ यसमा तपाईँकोमा। अफिस टाइम सुरु भएको छ, बच्चाहरू निक्लिने टाइम भयो होइन भन्नुहोस् त। यो ठाउँ ठाउँमा हाम्रो फेरि म्याक्सिमम् क्रसिङ छ क्या, यहाँ धेरै दुर्घटना हुन्छ कि, त्यस कारण एकदम स्लो ड्राइभ गरौँ, क्रसिङमा अलिक विचार गरौँ है। दुर्घटना तपाईँ जोग्यौँ, हामी जोग्यौँ, सबैले जोगिनु पऱ्यो दुर्घटनाबाट। यही कुरो सम्झाउनलाई हामी बाटोमा बसिरहेको हो, तपाईँहरूको लागि हामी बाटोमा बसेको होइन र। यो कुरा पालना गरिदिउँ। कतै दुर्घटना भएको देख्नु भने प्रहरीलाई खबर गरौँ, अनि घाइतेलाई सकेसम्म पहिला उद्धार गरौँ होइन सर। यो कुराहरू पालना गरौँ ल। हस्, thank you sir है। तपाईँको चालक दुर्घटनामा धेरै प्रभाव पर्छ, मापसे नगरिदिनु होला, स्पिड कमसँग चलाइदिनुहोस्, मुस्ताङ जानुहोस्, बिस्तारै ठाउँ ठाउँमा बस्दै बस्दै एकैचोटि माथि हाईमा नलैदिनु होला कि मान्छेलाई के हुनसक्छ, हाई लाग्न सक्छ, अक्सिजन नपुग्न सक्छ। बिस्तारै ठाउँ ठाउँमा रोक्दै त्यहाँको वातावरणसँग घुलमिल गर्दै गर्दै बिस्तारै लैजानुहोस्, के छ समस्या बुझ्दै लैदिनु होला है। आफूले पनि एकदम राम्रो ड्राइभ गरेर चाहिँ स्लो ड्राइभ गरेर राम्रो ड्राइभ गरेर सुरक्षित यात्रा गरिदिनु होला है। खै तपाईँको लाइसेन्स ल्याउनुहोस् त, यसको लाइसेन्स हेरौँ। कति दिनको यात्रा हाम्रो? भोलि आउने हो। बिस्तारसँग स्लो ड्राइभ गरेर उहाँहरूको समस्या के छ बुझ्दै बुझ्दै लैदिनु होला। त ऊ हो त्यो। सकेसम्म हजुरले पनि सिलबेट लगाएको राम्रो हुन्छ सर, अगाडि बस्ने हजुरले पनि सिलबेट लगाउनुहोस्, तपाईँले सम्झाउनु उहाँलाई पनि सिलबेट लगाउनुहोस् है। बिस्तारै स्लो ड्राइभ गरेर बिस्तारैसँग चाहिँ चालक सबै चालकको परिचय दिएर लैदिनु होला है गुरु। ल thank you. अगाडि आउनुहोस् सर, अगाडि यता ल्याउनुहोस् त। त्यो असुरक्षित यात्रा गरेर हुन्छ त सर, बाबु बोक्नु भयो, नानी बोक्नु भयो, सामान बोक्नु भयो, भोलि दुर्घटना भयो भने कति समस्या आउँछ भन्नुहोस् त।
हो नि, मान्दैन नि, फुच्चे नमानेर।
मान्दैन भनेर भएन कि यस्तो कुरा। बाबुलाई उता साइड लाउनु त, पहिला साइड लाउनुहोस् त, पाउनु पर्यो पहिला साइड नातिको साइड लाउनु न पहिला, उता साइड लाउनु नि बल्ल।
हुन्छ बाबु, ल ल
यत्रो सामान नानीले बोके भोलि हेर्नु त कसरी बसेँ म यहाँ, हेरी दुर्घटना हुन्छ नि सर यसरी त हुन्न र।
हो सर, हो, एकदम ठिक हो सर।
पहिला नानीलाई झारिदिनु त,
यो सामान झार्नु
यो पनि झारिदिनु त, तिमीलाई अप्ठ्यारो भएन? लिएर जानुहोस् न, पछि नानी बाबुलाई लैजानु। पहिला सामान बाँध्नुहोस्, सामान लैजानु दुर्घटना हुन्छ हुन्छ भन्नुहोस् त। अनि असुरक्षित यात्रा गरेर दुर्घटना भयो भने कति क्षति हुन्छ बच्चाहरूलाई, बच्चालाई क्षति भयो, हजुरलाई क्षति भयो। साइड लाउनु सर पहिला गर्नु पऱ्यो, ट्राफिक नियम पालन पऱ्यो। दुर्घटनाको पीडा कति हुन्छ यसरी चाहिँ बोक्दाखेरि, असुरक्षित यात्रा गर्दाखेरि भोलि दुर्घटना भयो भने नानीको क्षति छ, बाबु क्षति भयो, हजुरलाई क्षति भयो, एउटा आर्थिक क्षति एउटा हो कि होइन भन्नुहोस् त।
हो सर, हो, एकदम ठिक कुरो हजुर। हो पऱ्यो सर।
यो कुरा पालना गर्नु पऱ्यो नि त गुरु, किन पालन नगरे त हजुरले?
ए आज यही नजिकै भएर अलिकति यो बच्चा बच्चा
नजिकै दुर्घटनामा नजिक टाढा हुन्छ र दुर्घटना कुरो नि।
बच्चा नि मानेन, त्यही भएर।
बच्चालाई सम्झाउनु पऱ्यो, अगाडि बस्ने बच्चालाई सकेसम्म बच्चालाई हेलमेट लगाएर चाहिँ चलाउनु लाउनु पऱ्यो। पहिले सामान लैजानुहोस् अनि बल्ल चाहिँ नानी बाबुलाई लैजानु होला है।
हुन्छ हुन्छ हुन्छ
डकुमेन्टहरू ल्याउनुहोस्, अलिक स्लो ड्राइभ गरिदिनु, बिस्तारै गइदिउँ है सर। उहाँहरू माथि मुक्तिनाथ कहाँबाट इन्डियाबाट आउनुभएको होला, एकैचोटि हाईमा नलैजानु, बिस्तारै ठाउँमा राख्दै बस 5 मिनट एक ठाउँमा, 5 मिनट अर्को ठाउँमा राख्दै राख्दै त्यहाँको वातावरणसँग घुलमिल हुँदै लैजानु होला है। फेरि अक्सिजनको समस्या हुनसक्छ, हो कि होइन भन्नुहोस् त।
हजुर सर, एकदम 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 राइट, एकदम राइट कुरा हो सर हजुरको।
यी कुरा तपाईँले पालन तपाईँ सधैँ लानुभयो। एकैचोटि हाईमा लाँदाखेरि के हुन्छ, अक्सिजनको कमी हुनसक्छ कि।
होइन, हामीले आज के गर्छौँ, आज लर जुमसुम राख्छौँ सर, अनि भोलि बिहान बल्ल अनि उज्यालो भएपछि घाम लागेपछि अनि माथि लान्छौँ।
ठिक छ, 5 मिनट अलिक वेटमा त्यहाँको वातावरणसँग घुलमिल हुनु, त्यहाँबाट फेरि माथि बिस्तारै बिस्तारै त्यसरी जानुपर्छ कि अक्सिजनको समस्या हो, त्यसरी लैजानुपर्छ।
हजुर हजुर सर, उहाँको वातावरण, उहाँको हावापानी खुलाएर अनि उहाँहरूलाई यसरी लान्छौँ सर।
स्लो ड्राइभ गरेर राम्रोसँग राम्रो सेवा दिनु होला। नेपालका चालक यति राम्रो रहेछन् भन्ने कुरो सबै चाहिँ तपाईँले के गर्नु परिचय दिनु पऱ्यो कि, हो कि भन्नुहोस् त।
हजुर हजुर सर, एकदम।
हामी नेपाली चालकसँग चाहिँ यात्रा गर्दै हामी सुरक्षित छौँ भन्ने कुरो उहाँलाई पनि महसुस गराउनु पऱ्यो कि तपाईँहरूले है।
हजुर सर, हजुर हजुर एकदम।
अरू ठिक छ, ल शुभ यात्रा है। कहाँ चाहिँ? गोरखपुर। जान कहाँ है?
अभी तो जा रहे हैं विंध्यवासिनी टेम्पल जी।
थोड़ा स्पीड कम से चलना है ना, बाहर का लोग है, थोड़ा स्पीड कम से चलना है। आपका कुनै प्रॉब्लम हो जाएगा त प्रहरी का नम्बर है, 100 नम्बर है, 103 नम्बर है, उसमा पैसा नहीं लगेगा। फिर कल करिए। कितना दिन भन्छ सर? 21 तारिक तक।
सर 6 तारीख पशुपतिनाथ दर्शन करना है।
सर 21 तारिक तक। अच्छा, मुक्तिनाथ नहीं जाना है?
नहीं, ये गाड़ी नहीं जाती है ना, इसके लिए हम लोग नहीं जाते हैं, क्योंकि ये गाड़ी अलाउ नहीं है उधर।
ठीक है सर, ठीक है। 6 दिन के लिए कितना लोग आप?
सुनने में आता है ये गाड़ी अलाउ है ना, नेपाल की गाड़ी अलाउ है, इसके लिए हम लोग रिस्क नहीं लेते अपना। ये नेपाल की जो है 2 बजे जाते हैं वो तो।
यो बाटोमा बलेरोको अलि स्पिड बढी छ है गुरु, स्पिड स्लो गर्नु पऱ्यो। यो बच्चाहरू एकदम चाहिँ यो ओह्रालो बाटो छ होइन, स्पिड कम गरौँ। म्याक्सिमम् क्रसिङ छ क्या बाटोमा, फेरि मान्छे क्रसिङ गर्ने बाटो चाहिँ सवारी साधन क्रसिङ ठाउँमा क्रसिङ छ, क्रसिङमा धेरै दुर्घटनाहरू हुनसक्छ। त्यस कारण स्लो ड्राइभ गर्ने, बरु 10 मिनट ढिलो गरेर केही फरक पर्दैन। 10 मिनट चाँडो गरेर असुरक्षित यात्रा गर्नभन्दा 20 मिनट ढिलो गरेर सुरक्षित यात्रा गर्नुपट्टि हामी लाग्नु पऱ्यो। ठिक छ है? खै लाइसेन्स ल्याउनु त हजुरको,
फोटो हुन्छ नागरिक।
ल्याउनुहोस् त, देखाउनुहोस् त नागरिकमा। अनि तपाईँको ब्रेक बत्ती पनि बल्ल्याखेरि बनाउनु पऱ्यो है। तपाईँ कति स्पिडमा हिँड्नुभयो, कसरी हिँड्नुभयो भने पछाडि सबैलाई थाहा हुनु पऱ्यो। ब्रेक हान्नु लाउनु भयो कि भन्ने कुरो।
पानीको लागि हो सर यो, पानी बेच्छौँ अनि पानीले गर्दा अलि ऊ हुन्छ क्या, ब्रेक लाइटहरू जलिरहेको।
मैले कारवाही सम्झाएको छु तपाईँलाई, खै ल्याउनुहोस् त।
हजुर हस् सर।
ठिक छ, नागरिकमा आउनुपर्छ। स्लो ड्राइभ गर्ने, बिस्तारै चलाउनु है।
हजुर हस्।
त्यस्तो दुर्घटना भएको देख्नुभयो भने प्रहरीलाई खबर गर्नुहोस् त। सकेसम्म दुर्घटना कोही पनि नपराउनु, तपाईँ पनि नपर्नु, कोही पनि नपराउनु। ल है, नमस्ते गुरु, जाने कहाँ हामी?
हामी मानव सेवा आश्रम, हामी मन्डीबाट।
कहाँबाट आउनुभएको हो? हुन त धर्मैको लागि आउनु हिँड्नु भएको छ तपाईँहरू, मानव सेवा आश्रमको लागि।
हजुर।
पहिला आफू चाहिँ के सुरक्षित भएर ल धर्म गर्ने हो कि? तपाईँ नै असुरक्षित हुनु त कसरी धर्म गर्न सकिन्छ? हामीले सकिन्छ र? क्षमताभन्दा बढी भयो, पछाडि पनि क्षमताभन्दा बढी छ कि छैन भन्नुहोस् त।
हजुर।
पहिला हजुर सुरक्षित हुनुहोस्, त्यसपछि बल्ल हो कि होइन? कसो हो
हो।
यो क्षमताभन्दा बढी भएको कुरो, मान्छे पनि धेरै हुनुभयो हजुरहरू। पहिला आफू सुरक्षित हुनु पऱ्यो, अनि बल्ल हामीले के गर्ने हो त? सेवा गर्ने होइन र? अलिकति असुरक्षित, हजुर असुरक्षित हुनुभयो कि यसमा ख्याल गर्नु पऱ्यो हजुरले।
हुन्छ सर, अर्कोचोटि हामी गर्छौँ। हामी प्रत्येक शनिबार मुठीदान, जसको कोही हुँदैन उहाँको लागि हामी मुठीदान मुठी मुठी सङ्कलनबाट लिएर आएको तरकारी। 150जना बुवाहरू हेम्जा हुनुहुन्छ, 100जना आमाहरू छोरी पाठा हुनुहुन्छ, उहाँहरूको लागि नै हो। अब यो परोपकारी सडकमा रहेको कोही पनि बेसहारा अशक्त भएर नरहोस् भन्ने हाम्रो चाहना हो। सेवा हो सर, अब आफू विचार गर्नुहोस् अरू।
त्यो भन्दा नि हजुर पनि सुरक्षित भइदिनुहोस् भन्ने यति चाहना हो कि हाम्रो।
एकदम एकदम धन्यवाद।
हजुर सुरक्षित भइदिनु भने हजुरले बल्ल सेवा दिन त सक्ने हो त, होइन र हजुर?
हस् हस् हस्, हुन्छ सर, हस् हस्, एकदम एकदम।
हामी सुरक्षित भयो भने हामीले सेवा दिन सकिन्छ भने हामी नै असुरक्षित कसरी सेवा दिन सकिन्छ र?
अब हजुरले सुन्नुभएको होला, सडकमा रहेका बेसहारा आमा बाबा सेवा संस्था हो यो।
हो, त्यस कारण हो है गुरु, ख्याल गरिदिनु होला हजुरले है अलि।
हस्।
दर्शकवृन्द, आज हामी पोखराको पर्स्याङमा रहेर ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जानकारी लियौँ। राजाराम पौडेल जो असी साहब हुनुहुन्छ यहाँको इन्चार्जको रूपमा, उहाँसँग हामीले यो रहेर जानकारी लियौँ। कस्तो रह्यो आज चेक जाँच?
नमस्ते सर, यो हामीले चाहिँ यो नियमित चेकिङ भइरहन्छ हाम्रो यहाँ। बढी म्याक्सिमम् चाहिँ के छ, हाम्रो यो क्रसिङको ठाउँमा चाहिँ बढी दुर्घटना हुन्छ। त्यो क्रसिङमा दुर्घटना कम गर्नको लागि सवारी चालकहरूलाई बिस्तारै स्लो ड्राइभ गर्नुहोस्, क्रसिङमा चाहिँ अलिकति ख्याल गरिदिनुहोस्, त्यहाँ हुन्छ। अनि चेकिङको अवस्थामा हामीले कस्तो कस्तो चिजवस्तुहरू खतरा देख्यौँ भने ट्र्याक्टरहरूमा चाहिँ ढाला बाहिर चाहिँ छड सिमेन्ट बोकेर हिँड्ने, अनि त्यसमा चाहिँ कतिपयले के नगर्ने त खतराका सङ्केतहरू चाहिँ नझुन्डाइदिने कि, त्यसमा चाहिँ रातो चाहिँ कपडाहरू नटाङ्दिने। अनि फेरि स्कुटीमा हुन्छ के हुन्छ, एउटा घरको चाहिँ बाबाले चलाउनु भयो, बच्चाहरू चाहिँ म पनि जान्छु त्यहाँ बाबासँगै हावा खान जान्छु, घुम्न जान्छु भनेर हिँड्न खोजिदिने, त्यसलाई जोखिम भइदिने। अनि स्कुटीमा अलिक सामान्य चिजवस्तुहरू सामानहरू बोकेर त हिँड्नै पऱ्यो पर्न त, तैपनि के हुन्छ त्यसलाई चाहिँ पालन नगरिदिने कि, सुरक्षित तरिकाले चाहिँ नराखिदिने। त्यस्तै यस्तै देखियो। अब यो कुनै चाहिँ आश्रमका सामानहरू चिजवस्तु अलिकति क्षमताभन्दा बढी त्यस्तै यस्तै चिजवस्तु देखियो, तर ट्राफिक नियमको पालना गरौँ, दुर्घटना हामी जोग्यौँ भन्ने कुराहरूमा हामीले सम्झाइ बुझाइ गऱ्यौँ।
समयको अन्त्यमा के आग्रह गर्नुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शक जो यात्रु हुन सक्नुहुन्छ, पैदल यात्रु हुन सक्नुहुन्छ, सवारी चालक हुन सक्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा ट्राफिक नियमको पालना सबैले गर्नुपर्ने हुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
अन्त्यमा सबैलाई के भन्न चाहन्छु भने ट्राफिक नियमको पालना गरौँ, दुर्घटना तपाईँ जोग्यौँ, हामी जोग्यौँ, समाज जोगाउँ दुर्घटनाबाट। दुर्घटनाको चाहिँ समाचार कोही पनि बन्न नपरोस्, सकेसम्म दुर्घटनाको समाचार सुन्न पनि नपरोस्, कसैले देख्न पनि नपरोस्। ट्राफिक नियमको पालना गरौँ, दुर्घटना तपाईँ जोग्यौँ, हामी जोग्यौँ, सबै जोग्यौँ। यो बाटोमा म्याक्सिमम् दुर्घटना हुने ठाउँ छ, यो क्रसिङहरू धेरै छ, यो त्यस कारण स्लो ड्राइभ गरौँ। 10 मिनट चाँडो चाँडो गएर असुरक्षित यात्रा गर्नुभन्दा बरु 20 मिनट ढिलो गएर सबैजना सुरक्षित यात्रा गर्न भन्दै दुर्घटनामा तपाईँ जोग्यौँ, हामी जोग्यौँ, समाज जोग्यौँ भन्न यति भन्न चाहन्छु सर। हस्, thank you sir. यो मिडियाबाट पनि तपाईँहरूले पनि यस सन्देशमूलक कार्यक्रमहरू चाहिँ फैलाइदिनु होला, दुर्घटनाबाट चाहिँ सबैजना जोगिनको लागि तपाईँहरूले पनि सुसचित गरिदिनु होला भन्न चाहन्छु सर।
हस्, धन्यवाद।